अस्पतालमा एकद्वार संकट व्यवस्थापन केन्द्रको स्थापना। भरतपुर अस्पतालको सामाजिक सेवा एकाइबाट हालसम्म 3127 जनालाई सेवा प्रदान। चितवनमा आइतबारबाट मतदाता शिक्षा कार्यक्रम सुरु। सोमबारदेखि निर्वाचन शिक्षा कार्यकर्ता फिल्डमा खटिने। आफ्नो जित सुनिश्चित भएको वन मन्त्री पाण्डेको भनाई। आफ्नो जिम्मेवारी पूरा गर्न काङ्ग्रेस जस्तो सुकै कठिन परिस्थितिमा समेत पछि नपर्ने कोइराला। र गैँडाकोटलाई लागु औषध एवं दुर्व्यसन मुक्त बनाउनका लागि लागिपर्ने इलाका प्रहरी कार्यालय गैँडाकोटका प्रमुख जीसी। अब बाँकी समाचार। चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेद्वार तथा वनमन्त्री विक्रम पाण्डेले आफ्नो जित सुनिश्चित भएको बताउनु भएको छ। आइतबार भरतपुरको लोकतान्त्रिक गठबन्धनको संयुक्त प्रचार प्रसार कार्यालयको उद्घाटन गर्दै पाण्डेले आफू नेपाली काङ्ग्रेससँगको प्राकृतिक गठबन्धनमा रहेको बताउँदै आफूलाई नेपाली काङ्ग्रेसले जिताउने बताउनु भएको हो। आइतबार नै भरतपुर महानगरपालिका वडा नम्बर 9 मा पनि क्षेत्र नम्बर 3 का उम्मेद्वार विक्रम पाण्डेले लोकतान्त्रिक गठबन्धन संयुक्त सम्पर्क कार्यालयको उद्घाटन गर्नुभएको थियो। सो उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले आफू एक्लैले पनि धेरै विकासका कार्यहरू गरेको र अहिले नेपाली काङ्ग्रेसले साथ दिएको बताउनु भएको छ। उहाँले यो साथलाई निरन्तरता दिँदै आगामी दिनमा लामो यात्रा गर्ने बताउनु भएको छ। क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेद्वार समेत रहनुभएका पाण्डेले राष्ट्र र जनताको सेवाका लागि आफ्नो जीवन खर्चेको बताउनु भएको हो। उहाँले आफ्नो 4 वर्ष कार्यकाल जनताको सेवाको लागि अनवरत रूपमा लागेर खर्चेको बताउनुभयो। उहाँले आफूले गरेका सेवाको बदलामा चितवनवासीहरूले साथ दिने समेत विश्वास लिनुभएको छ। साथै उहाँले नचाहिँदो कुरामा कहिले पनि कसैको साथ नदिएको समेत जिकिर गर्नुभएको छ। अहिले आफूले नेपाली काङ्ग्रेसको आदेशमा चुनाव लड्न लागेको बताउँदै कुनै लोभ लालचमा नभई लोकतन्त्रलाई बचाउनका लागि लागि परेको बताउनु भएको छ।
मार्केट थियो। हामी सुन्ने र देख्नेलाई पनि साह्रै दुःख लाग्थ्यो, गाह्रो भएको थियो। तर के गर्ने, एउटा हिन्दीमा कहावत छ, सुन दिया सुनार को पायल बना दिया, दिल दिया दिलवालों को घायल बना दिया। यस्तो व्यक्तिलाई दिल दियो नेपाली काङ्ग्रेसले, घायल मात्रै होइन, छिया छिया बनाइदियो। तर त्यसको बदला न्यायप्रेमी जनताहरूले चितवनबाट लिनेछन्। चितवनबाट न्याय नपाएको नेपालमा कहीँबाट पनि न्याय पाइँदैन, किनभने यहाँ सबै जिल्लाबाट आएर बसेका महानुभावहरू यहाँ हुनुहुन्छ। म विक्रम पाण्डेलाई पठाएको छु। प्रदेश नम्बरको क र खमा दिनेश कोइराला जी कमा उम्मेदवार हुनुहुन्छ भने खमा साजन महतोजी हुनुहुन्छ। म एक्लो हुँदा पनि यो ठाउँको दिन रात नगरिकन विकासमा तल्लीन भएर काम गरेको थिएँ। बाटो नभएको ठाउँ, पुल नभएको ठाउँ, जङ्गलमा हिँड्न नसक्ने ठाउँहरूमा धेरै मेहनत गरेँ मैले एक्लो। अहिले त लामो इतिहास बोकेको नेपाली काङ्ग्रेसले मलाई गोद लिएको छ।
नेपाली काङ्ग्रेसका युवा नेता एवं चितवन क्षेत्र नम्बर 3 का उम्मेद्वार दिनेश कोइरालाले आफ्नो जिम्मेवारी पूरा गर्न काङ्ग्रेस जस्तो सुकै कठिन परिस्थितिमा समेत पछि नपर्ने बताउनु भएको छ। उहाँले पहिले पनि कठोर निर्णयका साथ आफ्नो जिम्मेवारी पूरा गरेको र अब पनि सहकार्य गरेर अगाडि बढी र प्रपका उपाध्यक्ष तथा लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार वनमन्त्री पाण्डेलाई जिताएरै छाड्ने बताउनु भएको हो।
3 लाख रुपियाँ अपूरणीय क्षति त्यो पुरा गर्न तपाईँ हामी धेरै लाग्नुपर्छ। त्यसैले यो बेला छ आज। त्यसैले हामी फेरि सहकार्य गरेर तालमेलको साथ आज अगाडि आएका छौँ। आजको तालमेल बाध्यता हाम्रो चाहना होइन, रहर होइन।
बाध्यता हो। म विश्वासका साथ भन्न चाहन्छु, नेपाली कङ्ग्रेस जुन जिम्मेवारी दिन्छ हामी गर्वका साथ मुटुभरि पीडा बोकेर पनि, आँसु पिएर पनि हामी कर्तव्य पुरा गर्छौँ। हिजो गऱ्यौँ, देखायौँ, जीवनभर नदेखेको रेणु दाहाल मैले देखेको पनि थिइनँ। पहिलोचोटि 28 गते आम सभाको दिन मैले पहिलो देखेको उहाँको अनुहार। तर 3 दिनमा नेपाली कङ्ग्रेस जिताइदियौँ। कङ्ग्रेस विश्वासिलो छ। आँसु पिएर पनि समृद्धिको लागि भनिएको थियो, हामीले पुरा गऱ्यौँ। म फेरि विश्वास गर्न चाहन्छु, दिलाउन चाहन्छु, आग्रह गर्न चाहन्छु आदरणीय नेपाली कङ्ग्रेसका अग्रजहरूलाई, युवा साथीहरूलाई। हिजो बाध्यतात्मक अवस्थामा पनि हामीले आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ। त्यसैले फेरि अर्को जिम्मेवारी छ, सायद धोका पाइँदैन होला भन्दै हुनुहुन्छ। अर्को जिम्मेवारी यसै क्षेत्रको उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका उपाध्यक्ष आदरणीय विक्रम पाण्डेज्यूलाई जिताउनु हाम्रो कर्तव्य छ, काङ्ग्रेसको कर्तव्य चुक्दैन। त्यो विश्वास दिलाउन चाहन्छु र आग्रह पनि।
आफू र लोकतान्त्रिक गठबन्धनलाई मत दिएर जिताएमा 5 वर्षसम्म यहाँका समस्या समाधान गरेर समृद्ध समाज निर्माणमा खटिने प्रतिबद्धता उहाँले जनाउनु भएको छ। लोकतान्त्रिक गठबन्धनको संयुक्त सम्पर्क कार्यालय उद्घाटन गर्दै नेता कोइरालाले लोकतान्त्रिक गठबन्धनलाई जिताएर समुन्नत राष्ट्र निर्माणमा हातेमालो गर्न आह्वान गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा चितवन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार पुष्पकमल दाहालले जित्नका लागि मात्रै आफू चितवन नआएको बताउनु भएको छ। निर्वाचनमा जित सुनिश्चित भएका धेरै ठाउँ भए पनि आफ्नो गृह जिल्लाको समग्र विकासका लागि चितवनबाट नै उम्मेदवारी दिएको दाहालले बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 3 अन्तर्गतको भरतपुर 15 मंगलपुरमा आयोजित संयुक्त गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै दाहालले चितवनमा तीव्र विकासको आवश्यकता भएकाले विकास र समृद्धि मार्फत चितवनलाई देशकै नमुना जिल्ला बनाउन आफ्नो उम्मेदवारी रहेको बताउनु भएको छ।
यो पटक म चितवन नै जानुपर्दछ र चितवनको जनताको अभिमतको बलमा चितवनको समग्र विकासमा आफूलाई केन्द्रित गर्नुपर्दछ र राष्ट्रको एकता र समृद्धिमा नेतृत्व गर्नुपर्दछ भन्ने ठहर गरेर पार्टीको पनि त्यो निर्णयसहित म तपाईहरुको अगाडि खडा छु। मैले यहाँको बाटोघाटोलाई स्तर उन्नति गर्ने कुरा या यहाँ राप्ती र नारायणीमा तटबन्ध गर्ने कुरा या रिङ रोड बनाउने कुरा।
सो सभालाई सम्बोधन गर्दै चितवन क्षेत्र नम्बर 3 को प्रदेश सभा 1 का वाम गठबन्धनका उम्मेद्वार कृष्ण भुर्तेलले वामपन्थीहरूको स्थिर सरकारले मात्र देशको मुहार फेर्ने बताउँदै आगामी 5 वर्षमा चितवनको मुहार फेर्ने बताउनु भएको छ। भुर्तेलले आफू प्रदेश सभामा निर्वाचित भएपछि चितवनको जनताको इच्छा र आकांक्षा अनुसार सल्लाह लिएर काम गर्दै अगाडि बढ्ने बताउनु भएको हो। संयुक्त वाम गठबन्धन चितवन क्षेत्र नम्बर 3 ले भरतपुर महानगरपालिकाको वडा नम्बर 15, 16 र 19 मा चुनावी सभा गर्दै घर दैलो समेत गरेको थियो। घर दैलोको क्रममा स्थानीय मतदाताले सडक, नारायण नदी तटबन्धन, पर्यटन विकासको लागि उम्मेद्वारहरूसँग आग्रह गरेका थिए। यसैबीच चितवन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार दिनुभएका हरिप्रसाद दाहालले आफ्नो उम्मेदवारी फिर्ता लिँदै पुष्पकमल दाहाललाई समर्थन गरेको बताउनु भएको छ। राष्ट्रिय नेताको छवि भएका पुष्पकमललाई चितवनले उम्मेद्वारको रूपमा पाएको भन्दै आफ्नो उम्मेदवारी फिर्ता लिएर उहाँलाई समर्थन गरेको हरिप्रसाद दाहालले बताउनु भएको छ। इलाका प्रहरी कार्यालय गैडाकोटका प्रमुख एवं प्रहरी निरीक्षक दिवस बहादुर जोशीले गैडाकोटलाई लागु औषध एवं दुर्व्यसन मुक्त बनाउनका लागि लागि पर्ने बताउनु भएको छ। साथै उहाँले गैडाकोट क्षेत्रमा हुने दुर्घटना न्यूनीकरणका लागि चेक जाँचलाई तीव्रता दिने बताउनु भएको हो। त्यसका लागि ट्राफिक प्रहरीको सहयोगमा 10 जनाको टोली नै खटिएको जानकारी दिनुभएको छ। काठमाडौँबाट गैडाकोट सरुवा भई आउनुभएका उहाँले आइतबार पत्रकारहरूसँग परिचयात्मक एवं अन्तर्क्रिया कार्यक्रममा सो कुरा बताउनु भएको हो। इलाका प्रहरी कार्यालय गैडाकोट परिसरमा आयोजित कार्यक्रममा नवलपुर तथा चितवनका पत्रकारहरूको सहभागिता रहेको थियो। साथै उहाँले गैडाकोटलाई विकृति रहित र समुन्नत समाज बनाउनका लागि अन्य संघ संस्थाका प्रतिनिधि, राजनीतिक दल, व्यवसायी तथा नागरिक समाजका व्यक्तिसँग छलफल गर्ने बताउनु भएको छ। अब आर्थिक समाचार।
नेपाल राष्ट्र बैंकले आइतबार तोकेको विनिमय दर अनुसार एक साउदी रियालको खरिद दर 27 रुपियाँ 72 पैसा र बिक्री दर 27 रुपियाँ 88 पैसा रहेको छ। त्यस्तै कतारी रियालको खरिद दर 28 रुपियाँ 55 पैसा र बिक्री दर 28 रुपियाँ 72 पैसा रहेको छ। युएई दिरामको खरिद दर 28 रुपियाँ 30 पैसा र बिक्री दर 28 रुपियाँ 47 पैसा तोकेको छ। मलेसियन रिङ्गिटको खरिद दर 24 रुपियाँ 80 पैसा र बिक्री दर 24 रुपियाँ 95 पैसा रहेको छ। कोरियन वन 100को खरिद दर 9 रुपियाँ 29 पैसा र बिक्री दर 9 रुपियाँ 34 पैसा रहेको छ। एक कुवेती दिरामको एकको खरिद दर 343 रुपियाँ 34 पैसा छ भने बिक्री दर 345 रुपियाँ 32 पैसा रहेको छ। एक बहराइन दिरामको खरिद दर 275 रुपियाँ 7 पैसा र बिक्री दर 276 रुपियाँ 66 पैसा रहेको छ। नेपाल राष्ट्र बैंकले तोकेको दरमा वाणिज्य बैंकहरूले भने केही रकम तलमाथि गरेर मूल्य तोक्न सक्ने बताइएको छ। अब खेल समाचार। 19 वर्ष मुनिको एसिया कप क्रिकेट अन्तर्गत नेपालले भारतलाई हराएको छ। भारत विरुद्ध नेपालको यो ऐतिहासिक जित हो। 186 रनको लक्ष्य पछ्याएको भारत 48 ओभर 1 बलमा 166 रन बनाउँदै सबै विकेट गुमाएर अल आउट भएको थियो। मलेसियामा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले भारतलाई 19 रनले हराएको हो। मलेसियामा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 185 रन बनाएको हो। नेपालका लागि दिपेन्द्र सिंह एरीले 101 बलमा 6 चौका र 2 छक्काको मद्दतमा 88 रन बनाएका थिए। यस्तै जितेन्द्र सिंहले 95 बलमा 36 तथा भीम सार्कीले 22 बलमा 15 रन बनाएका हुन्। भारतका आदित्य ठाकरे र अभिषेक शर्माले 2-2 विकेट लिएका थिए। भारतका तनुष कोटियान, मन्दीप सिंह खाता नखोली आउट भएका हुन्। भारतका लागि सर्वाधिक रन हिमांशु राणाले 46 रन बनाएका थिए। उनी साहब आलमको बलमा क्याच आउट भएका हुन्। त्यस्तै मन्जोत कलराले 35, अभिषेक शर्माले 27, अथर्व ताइदेले 13, अनुज राउतले 18 रन बनाएका हुन्। नेपालका लागि दिपेन्द्र सिंह एरीले उत्कृष्ट प्रदर्शन गरेका थिए। दिपेन्द्र सिंह एरीले 4 विकेट लिनुका साथै 88 रन बनाएका हुन्। नेपालका लागि सर्वाधिक 4 विकेट लिने दिपेन्द्र सिंह एरी, पवन सराफले 2 विकेट, साहब आलमले 2 विकेट, कमल सिंह एरी, सन्दीप लामिछानेले 1-1 विकेट लिएका थिए। नेपाल समयमा रहेको छ। नेपाल शनिबार भएको पहिलो खेलमा बंगलादेशसँग 2 विकेटले पराजित भएको थियो। यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भरतपुर अस्पतालमा एकद्वार संकट व्यवस्थापन केन्द्रको स्थापना। भरतपुर अस्पतालको सामाजिक सेवा एकाइबाट हालसम्म 3127 जनालाई सेवा प्रदान। चितवनमा आइतबारबाट मतदाता शिक्षा कार्यक्रम सुरु। सोमबारदेखि निर्वाचन शिक्षा कार्यकर्ता फिल्डमा खटिने। आफ्नो जित सुनिश्चित भएको वन मन्त्री पाण्डेको भनाई। आफ्नो जिम्मेवारी पूरा गर्न काङ्ग्रेस जस्तो सुकै कठिन परिस्थितिमा समेत पछि नपर्ने कोइराला। र गैंडाकोटलाई लागु औषध एवं दुर्व्यसन मुक्त बनाउनका लागि लागिपर्ने इलाका प्रहरी कार्यालय गैंडाकोटका प्रमुख जोशी। हवस् त, यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँटोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523585मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।